सम्पूर्णमा नमस्कार, म प्रज्वल चामलिङ। यति बेला म धरान 17मा आइसकेको छु। धरान 17को अहिले यहाँनिर नमुना क्लबको लागि उहाँहरू यसरी श्रमदान मार्फतै यो भवनलाई निर्माण गर्दै हुनुहुन्छ। मैले केही महिना अगाडि आएर यो भवनमा हेर्दाखेरि यो भवन जे होस् एक तला थियो र उहाँहरूलाई स्पेस छैन भन्ने उहाँहरूले हामीलाई जानकारी गराउनु भएको थियो र उहाँहरूसँग हामी कुरा पनि गरेको थियौँ र उहाँहरूले सहयोगको लागि अपिल पनि गर्नुभएको थियो। सो आज यो चाहिँ पिलर उठ्ने कामहरू भइरहेको रहेछ। आज म त्यो स्थानतर्फ जानेछु। ल दर्शक, यति बेला चाहिँ उहाँहरूले यो नमुना क्लबलाई उहाँहरूले यसरी चाहिँ बोलिरहनु भएको छ, अहिले काम गरिरहनु भएको छ। उहाँहरू अहिले यसरी अहिले उहाँहरूले यो 6वटा पिल्लर उठाएर चाहिँ उहाँहरूले योलाई निर्माण कार्य गरिरहनु भएको छ र भोलिको दिनमा उहाँहरूलाई अझै पनि सहयोगको लागि उहाँले अपिल गरिरहनु भएको छ। र अहिले उहाँहरूले यहाँका जतिजना सदस्यहरू हुनुहुन्थ्यो, सदस्यहरू र यहाँका स्थानीयवासीहरू उहाँहरू अहिले आफू सबैजना यसरी चाहिँ लागिरहनु भएको छ। धरान 17का आकाङ्क्षी वडा अध्यक्ष लिला बुढाथोकी सर पनि यहाँनिर हुनुहुन्छ। अहिले उहाँले नै अहिले नेतृत्व गरिरहनु भएको छ। यहाँका धेरैवटा सदस्यहरू, पदाधिकारीज्यूहरू पनि हुनुहुन्छ र उहाँले अहिले श्रमदान मार्फतै यति राम्रो कामहरू गरिरहनु भएको छ। मैले यो तपाईँलाई जानकारी गरेर र अझै पनि उहाँलाई सहयोगको अपिल छ। उहाँले यसरी तलबाट यो सामानहरू बोकेर लिएर आउनुहुन्छ। अझै पनि यो काम सम्पन्न हुनको लागि केही आर्थिक सहयोगको लागि उहाँहरू अपिल गरिरहनु भएको छ। यदि तपाईँहरू इच्छुक कोही हुनुहुन्छ भने तपाईँहरूले पनि यो विषयमा यो भवनको लागि केही सहयोग गर्न चाहनुहुन्छ तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। ल यसरी काम भइरहेछ भन्दै म तपाईँहरूलाई यो भिडियो मार्फत म बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान। सर नमस्कार।
नमस्कार हजुर।
के छ आजभोलि के गर्दै हुनुहुन्छ?
सर आज भोलि अलिक गाउँघरतिर पो व्यस्त हाम्रो
अलिक इँटा उचाल्नु सक्नु भएन क्या सर?
होइन, इँटा त उचालिहाल्छु नि, 8-10वटा बोकेर हिँड्छु एउटा हातमा, अनि दुईवटा हातमा 20वटा इँटा बोकेर हिँड्छु नि।
ए त्यस्तो
तर
के छ अहिले यो के भवन खास के को लागि यो बनाइरहनु भएको छ?
सर यो के छ भने हाम्रो चाहिँ यो नमुना समाज, हाम्रो यो नमुना समाज छ धरान 17 एसटिसी डाँडा घोपामा होइन। यो नमुना समाजको भवन चाहिँ यो पहिले हामीले पहिलो कार्यकालमा हाम्रो दिल्ली शेर राई, हाम्रो पदम सुनवार ज्यूहरूको पालामा यो तलको काम कम्प्लिट भएको छ। अब यो माथिल्लो कम्प्लिट चाहिँ अहिले फेरि हामी सबैजना मिलेर निवर्तमान अध्यक्ष, वर्तमान अध्यक्ष म आफै र बालाजी दाईहरू, दिल्ली शेर राईहरू, पदम सुनवार लगायत सबैजना मिलेर फेरि हामी नमुना समाजका सबै सदस्यहरू मिलेर यो माथिल्लो पनि यो तयारी गरेर यहाँ चाहिँ यसो छलफल गर्ने, हामी नमुना समाजको मिटिङ हुँदाखेरि चाहिँ छलफल गर्ने भेला हुने गर्नको लागि यो हल मात्रै हुन्छ सर।
यो चाहिँ हल मात्रै हुन्छ कि के हुन्छ?
यो चाहिँ सानो सामान्य एउटा स्टेज साइडको सामान्य एउटा हल बनाऊ, छलफल गर्ने हल बनाऊ, तल्लोमा चाहिँ सामान राख्ने गर्ने बनाऊ भनेर काम सुरु गर्दैछौँ सर। यो देउसी खेलेको पैसाले विशेष गरी हामीले इँटा लिएर आएको।
हो
नमुना समाजले 2082 सालमा जुन तिहारमा देउसी खेल्यो, हामी सबै सदस्यहरू मिलेर देउसी खेल्छौँ। अनि यो देउसीको पैसाले चाहिँ इँटा त किनियो, अलिकति सिमेन्ट ल्याइयो, गिटी र एक ट्र्याक्टर बालुवा र एक ट्र्याक्टर गिटी फेरि हाम्रो उपाध्यक्ष सुभाष राई हाम्रो भाइले सहयोग गर्नुभयो। अनि यो चाहिँ देउसी खेलेको पैसाले मात्रै अलिक अपुग भएर कोही हाम्रो सदस्यहरू पनि बाहिर हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, नमुना समाजका सदस्यहरू पनि, अरू कोही शुभचिन्तकज्यूहरूले पनि 2 बोरा सिमेन्ट, 5 बोरा सिमेन्ट, 2000 3000 यसो सहयोग गरिदिनु भयो भने हामी यो कम्प्लिट पनि गर्ने थियौँ र उहाँहरूको नाम पनि हामी यसो मार्बलमा हाम्रो बैठक कोठामा शिलामा राख्ने पनि थियौँ।
शिलामा अहिले कसरी खर्च व्यवस्था गरिरहनु भएको छ अहिले?
उहाँहरूले यो अहिलेको खर्च चाहिँ के छ भन्नुहुन्छ भने 35,000 बराबरको अस्ति हामीले रड, बालुवा होइन, रड, सिमेन्टहरू अनि यो तगारीहरू के के थिएन, 35,000को झार्यौँ अस्ति हामीले। यो पिलरमा लगभग लगभग 35-40 हजार खर्च भएको छ अहिले हाम्रो यो पिलरमा मात्रै। अब खर्च व्यवस्थापन चाहिँ त्यो चाहिँ बाँकी झारेका छौँ अहिले हामीले। अब नगरलाई भनेका छौँ अलिकति सहयोग गरिदिनु पऱ्यो भनेका छौँ। नगर प्रमुखज्यूले 1 लाख रुपियाँ पैसा छैन, बजेट छैन, अब के गरी हुन्छ कसरी हुन्छ, धेर त सकिँदैन अहिले, थोरै 50-60 हजार 1 लाख रुपियाँसम्म सकिएछ भने सहयोग गर्छौँ भनेर चाहिँ एउटा सूचना दिनुभएको छ। आश त्यो 1 लाख रुपियाँको छ। अब वडालाई पनि भन्नु पऱ्यो, वडाले अलिकति सहयोग गरिदिनु भयो भने नगरले अलिकति अनि देश विदेशमा रहेको साथीभाइ, दाजुभाइ, दिदीबहिनी, शुभचिन्तकजीहरूले 2-4 हजार 2-4 हजार दिनुभयो भने यसलाई पूर्ण गर्न सकिन्छ कि भन्ने एउटा आँट कसेर काम गरिरहेका छौँ हामी सबैजना मिलेर सर।
भनेपछि तपाईँहरू अझै पनि सहयोगको अपेक्षा राख्नु भएको छ।
हजुर, सहयोगको अपेक्षामा छौँ।
के यसको माथि चाहिँ के हुन्छ, टिन लगाउनुहुन्छ, ट्रस लगाउनुहुन्छ, ढलाई के छ?
होइन सर, माथि हामीले ढलाइ नै गर्नुपर्ने छ, किन हामी टिन पनि लगाउने थियौँ। यो ठुलो रुख छ क्या सर, यो रुख अलिक काट्नु पनि नमिल्ने अवस्था, यो हाँगाहरू झर्छ हावा हुन्डरीमा, त्यो टिन चाहिँ कच्याक्क बनाइदिने भयो। अनि माथि त्यो छत ढलाइ नै गर्ने हो, पछि सकियो भने यसो ट्रस स्रस लगाउनुपर्छ, माथि छत ढलाइ नै गर्ने हाम्रो तयारी छ सर। मनको तयारी छ, आर्थिकको तयारी होइन, मनको तयारी छ। अब
अहिलेसम्म आर्थिक सहयोग कति जुटिरहेछ?
अहिलेसम्म जुटेको छैन र हामीलाई दिन्छौँ, हामी केही सहयोग गर्छौँ भनेर चाहिँ एक दुई ठाउँबाट चाहिँ फोनहरू चाहिँ गरिराख्नु भएको छ। अब के कति गर्नुहुन्छ उहाँहरूले।
भनेपछि तपाईँहरूले अहिले आर्थिक सहयोग उठेको छैन, जति पहिला देउसी भैलो गर्दाखेरि उठेको सङ्कलन भएको पैसाहरू अहिलेसम्म सुचारू गरिरहनु भएको छ।
हजुर हजुर हजुर, त्यो गरेका छौँ। हामीलाई यहाँ दिन्छौँ भनेर चाहिँ प्रतिबद्धता गराइराख्नु भएको छ।
अहिले यो गरिराख्नु भएको यो जुन कामहरू छ सर, यो कामहरू चाहिँ कसरी यो यहाँका समिति तपाईँहरूबाट गर्नु श्रमदानबाट हो कि
हजुर, यो चाहिँ यस्तो छ सर, यहाँ होइन हो, यो जति पनि अहिले काम गर्दै हुनुहुन्छ, मसला दिने, इँटा दिने र यहाँ बालुवाहरू ल्याउने सबै हाम्रो नमुना समाजको सदस्यहरू हो। फ्रीमा एउटा श्रम भनौँ न, श्रमबाटै गरेको काम हो यो।
उहाँहरू सबै सदस्यहरू?
उहाँहरूले चाहिँ कुनै पैसा पनि यहाँ हामीले दिने र उहाँहरूले लिने त्यो कुनै छैन। हामीलाई सिर्फ पहिले सामान किन्न भयो भने पनि हामी आफै सदस्यहरू मिलेर मिस्त्री खर्च चाहिँ दुईजनाको खर्च चाहिँ हामीले 1200को दरले दिने चाहिँ भनेका छौँ।
मिस्त्री खर्चहरू के गरिरहनु भएको छ
तर अब भन्न चाहिँ भनेका छौँ, दिने चाहिँ कहाँबाट हो त्यो काहीँ अब उपाय होला।
दिनको? भनेपछि अहिले दिने चाहिँ भन्नुभएको छ, दिने टुङ्गो छैन, तपाईँसँग आर्थिक छैन।
हजुर, दिने चाहिँ भनेका छौँ, पैसा चाहिँ छैन। अब हेरौँ के गर्न सकिन्छ।
भनेपछि अहिले सबैजना उहाँहरू सदस्यहरू अहिले जुटिरहनु भएको छ।
हजुर, सदस्यहरू सबै जुटिराख्नु भएको छ सर।
हस्, धन्यवाद सर।
हवस्।
दाइ नमस्कार।
नमस्कार भाइ।
यो अहिले तपाईँहरू श्रमदानबाटै गरिरहनु भएको छ काम, अहिले के कति यो तपाईँहरू यो काम अहिले गरिरहनु भएको छ?
हजुर,
तपाईँ निकै आफैले पनि यो बालुवा गिटी दिनुभएको थियो तपाईँ आफैले पनि, अहिले सहयोग जुटाउन कतिको समस्या छ यसलाई?
यो हजुर यो समस्या त हाम्रो यो क्लबमा समस्या नै छ होइन। अब साथीभाइहरू विदेशमा हुनुहुन्छ, हाम्रो क्लबको सदस्य भाइहरू सकेको सहयोग चाहिँ गर्छु भन्ने थियो, तर अलिकति यो के भन्छ इरान इराक र अमेरिकाको युद्धले गर्दाखेरि अलिकति अवसर पुगेको छ हाम्रो विदेशमा जाने युवा भाइहरूलाई। त्यसले गर्दाखेरि अलिकति भने जस्तो नसकेको, सहयोग गर्नु नसकेको अवस्था छ। अलिकति अब हाम्रो लिला दाइले वा यहाँको क्लबको अध्यक्ष दाइले अब खै यता हाम्रो कता कताबाट के सहयोगहरू नगरपालिकाबाट कता कुरा गरेको छु भन्ने हुनुहुन्थ्यो। तर पनि अब हामीले यहाँनिर यसो काम चलाउहरू गरिरहेछौँ। अब फरमा हाम्रो भाइहरूको तर्फबाट कसैले दिइरहेको छ, कसैले बाँसहरू सहयोग, अनि
ए फर्माहरू पनि तपाईँले आफै सहयोगै दिइरहनु भएको छ, यसको भाडा तिर्नु परेको छैन,
हजुर सहयोग नै हो। अनि हजुर तिर्नु परेको छैन, एउटा सहयोग नै हो। अनि अब पानीहरू भनेको त अब यहाँ दोकान छेउमा छँदैछ, यसो पानीको लागि पनि किन्नु परेन। अनि अब त्यही सदस्यहरू अब भाइ बुहारीहरू काम गरिरहनु भएको छ।
उहाँहरू सबै सदस्यहरू
हजुर सदस्यहरू हो। अब यसो अब छोरा मान्छेहरू चाहिँ जति अब सबै यसो रोजीरोटीको लागि पनि बाहिर जानै पर्यो, त्यही भएर यसो बुहारीहरू सकि नसकिने गरिरहेछ। अब आफ्नै क्लबको काम हो, बिस्तारो अब अतालिएर पनि गर्नु भएन, भरे चोटपटक लाग्यो भने होइन। अब अलिकति नाजुक अवस्था भनौँ न अहिले हाम्रो क्लब चाहिँ।
जस श्रमदानबाट गरिरहनु भएको छ।
हजुर श्रमदानबाट गरिरहेको छ। हामीले यो मुनिको पनि त्यही श्रमदानबाटै गरेको, माथिको पनि हामीले यो श्रमदानबाटै गर्ने। हाम्रो यो चाहिँ क्लबको सदस्यहरू सबै मिलेर छलफल गरेर यो निर्णय गरेको हो हामीले।
हस्, धन्यवाद।
हस्।
केही महिना अगाडि आएर यो भवनमा हेर्दाखेरि यो भवन जे होस् एक तला थियो र उहाँहरूलाई स्पेस छैन भन्ने उहाँहरूले हामीलाई जानकारी गराउनु भएको थियो र उहाँहरूसँग हामी कुरा पनि गरेको थियौँ र उहाँहरूले सहयोगको लागि अपिल पनि गर्नुभएको थियो। सो आज यो चाहिँ पिलर उठ्ने कामहरू भइरहेको रहेछ। आज म त्यो स्थानतर्फ जानेछु। ल दर्शक, यति बेला चाहिँ उहाँहरूले यो नमुना क्लबलाई उहाँहरूले यसरी चाहिँ बोलिरहनु भएको छ, अहिले काम गरिरहनु भएको छ उहाँहरू अहिले।
यसरी अहिले उहाँहरूले यो 6वटा पिल्लर उठाएर चाहिँ उहाँहरूले यो निर्माण कार्य गरिरहनु भएको छ र भोलिको दिनमा उहाँहरूलाई अझै पनि सहयोगको लागि उहाँले अपिल गरिरहनु भएको छ। र अहिले उहाँहरूले यहाँका जतिजना सदस्यहरू हुनुहुन्थ्यो, सदस्यहरू र यहाँका स्थानीयवासीहरू उहाँहरू अहिले आफू सबैजना यसरी चाहिँ लागिरहनु भएको छ। धरान 17का आकाङ्क्षी वडा अध्यक्ष लिला बुढाथोकी सर पनि यहाँनिर हुनुहुन्छ। अहिले उहाँले नै अहिले नेतृत्व गरिरहनु भएको छ। यहाँका धेरैवटा सदस्यहरू, पदाधिकारीज्यूहरू पनि हुनुहुन्छ र उहाँले अहिले श्रमदान मार्फतै यति राम्रो कामहरू गरिरहनु भएको छ। मैले यो तपाईँलाई जानकारी गरेर र अझै पनि उहाँलाई सहयोगको अपिल छ। उहाँले यसरी तलबाट यो सामानहरू बोकेर लिएर आउनुहुन्छ। अझै पनि यो काम सम्पन्न हुनको लागि।